सिद्धान्तत कुनै पनि व्यक्तिलाई पक्रनु अघि उसले गरेको अपराधको प्रमाण जुटाउनु पर्छ।
जहिले पनि कसैको एरेस्ट गर्नु छ भने त्योभन्दा अगाडि इन्भेस्टिगेसनको एउटा साइकल कम्प्लिट गरेर अब यो व्यक्ति अथवा यो समूहलाई एरेस्ट गर्नु उपयुक्त छ, यसको लागि यति यति प्रमाणहरू जुटिसकेका छन् भन्ने भएपछि मात्रै सामान्यतया प्रहरीले गर्नुपर्ने हुन्छ।
तर नेपाल प्रहरी सङ्गठनले अझै यो कानुन पूर्ण रूपमा व्यवहारमा ल्याउन सकेको छैन, जसको पछिल्लो उदाहरण हो इमेल ह्याक काण्डमा 19 जना पक्राउ। कुनै अज्ञात व्यक्तिबाट इमेल आयो, इस्लामिक चरमपन्थी सङ्गठन अल कायदाले काठमाडौँको पशुपति लगायतका ठाउँमा विस्फोट गराउने योजना बनाएको, अनि प्रहरीले पनि कुरोको चुरो नबुझी शङ्कास्पद भन्दै भट्टाभट 6 जना पाकिस्तानी नागरिक सहित 19 जनालाई पक्राउ गर्यो।
सुरुमा त वास्तवमा हामीले जुन 19 जना मान्छे हामीले सुरुमा समातेका थियौँ, त्यसमा अब यसकै सूचनाको आधारमै भनौँ न, अब सुरुमा त सूचनाकर्ता पनि यही नै थियो होइन। र यसमा अब 13 जना त हामीले तत्काल केही पनि नदेखाउन त्यतिखेर तत्कालै छोडेको थियौँ। 6 जना व्यक्तिहरू जो पाकिस्तानी थिए हो तिनीहरूलाई चाहिँ हामीले सार्मिक केसहरू अहिले पनि अनुसन्धान भइरहेको अवस्थाहरू छ।
तर घटनाका मुख्य दोषी रोशन भारती पक्राउ परेसँगै वास्तविकता भने फरक भेटियो। प्रहरीका अनुसार भारतीले अर्काको इमेल ह्याक गरी अल कायदाले काठमाडौँको पशुपतिनाथमा विस्फोट गराउन लागेको गलत जानकारी दिएका थिए। सफ्टवेयर इन्जिनियर भारतीले कल्की अवतार फाउन्डेसनसँगको मनमुटावका कारण यस्तो अफवाह फैलाएको प्रहरीको भनाइ छ।
यसले चाहिँ अब यो जुन मोहम्मद कैमुको चाहिँ मेल एड्रेस ह्याक गरेको देखिन्छ र उसले स्वयं त्यो चाहिँ म्यासेज चाहिँ आफूले ड्राफ्ट गरेर युनिस अल गोहरलाई चाहिँ पठाएको भनेर चाहिँ एउटा जनतामा चाहिँ भ्रम सिर्जना गरेको छ।
यो घटनामा एउटा फेक इमेलको आधारमा प्रहरीले थुप्रै निर्दोष व्यक्तिलाई दुःख दियो। यसअघि पनि गुन्डा भन्दै थुप्रै व्यक्तिलाई प्रहरीले बिना आधार पक्राउ गरेको गुनासो सुनिएको थियो। सीमित स्रोत साधन अनि अनुसन्धानमा कम जनशक्तिका कारण यस्तो भएको जानकारहरू बताउँछन्।
हाम्रो ग्राउन्ड रियलिटी के छ भनेदेखि हामीसँग लिमिटेड व्यक्तिहरू यो सेवामा मतलब अपराध अनुसन्धानको क्रियाकलापमा छन्, लिमिटेड व्यक्तिहरू छन्। हामीहरूको टेक्नोलोजीको क्षमता अत्यन्त सीमित छ। त्यो सबै लगाउँदाखेरि केही हाई प्रोफाइल केस, स्टेटको लागि इम्पोर्टेन्ट, राजधानीको लागि इम्पोर्टेन्ट केसेसहरूमा हामीहरूले परिणाम देखाउन सकिरहेको देख्छौँ।
अन्तर्राष्ट्रिय अभ्यास अनुसार कुनै पनि प्रहरी सङ्गठनमा कुल जनशक्तिको कम्तीमा 15% जनशक्ति अपराध अनुसन्धानका लागि छुट्याउनुपर्छ। तर अहिले नेपाल प्रहरीसँग भएको 67,000 जनशक्तिमध्ये तल्लो तहका कर्मचारी समेत गरेर 7.5% मात्रै अपराध अनुसन्धानका लागि छुट्याइएको छ।
7.5% मात्रै अपराध अनुसन्धानमा जनशक्ति लगाइएको भनिएको छ।
त्यही अपराध अनुसन्धानका लागि भनेर छुट्याइएको जनशक्तिको अपराध अनुसन्धानमा देखिएको दक्षता र अनुसन्धान प्रविधिमाथि भने सधैँ प्रश्न उठ्ने गरेको छ।
जनशक्ति कति प्रभावकारी, कति दक्ष छ भन्ने कुरा चाहिँ फेरि अझै क्वेसनेबल छ। हामीले कति सेवा विशिष्टीकरणको हिसाबले, तकनिकी हिसाबले उनीहरूलाई तयार गरेर प्रयोग गरिरहेका छौँ भन्ने स्टिल क्वेसनेबल। त्यही पनि यो सबैलाई जोड्ने हुँदा पनि संसार भएका भरमा भएका प्र्याक्टिसेसहरूलाई हेर्ने भने त्यो अत्यन्त न्यून हो। कमसेकम 15% सम्मको समूह त्यसमा हुनुपर्ने देखिन्छ।
त्यसैले प्रहरी सङ्गठनले जनशक्ति मात्र बढाउनु भन्दा पनि प्रविधिको विकास र भएका जनशक्तिको दक्षता बढाउनेमा ध्यान दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।